होइन, सुन्नु पर्यो, म राम्रै कुरा भन्दैछु। सभापतिजी मेरो कुरा सुन्नुहोस् न।
आज बल्ल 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 दुःख गरेर एउटा कुरा पढ्यो, पढेर सक्यो, नयाँ कुरा आउँछ। के सिक्ने के सिक्ने भन्ने हुन्छ। अब के सिक्ने कुरा मात्र महत्त्वपूर्ण होइन, कसरी सिक्ने भन्ने कुरा पनि एकदमै धेरै महत्त्वपूर्ण हो।
कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ।
अहिले चाहिने नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। मन्त्रीहरू गएको गई देख्छु म विदेश, दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ।
अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। प्रधानमन्त्री हुनलाई बसिरहेको मान्छे हेर्छु, उसलाई पनि तनाव छ। छैटौँपट्टि हुन पाउला कि नपाउला, सातौँपट्टि हेर, माथि 70 वर्ष नआएको मान्छेलाई पनि तनाव छ। मेरो चाहिँ 6 कक्षा पढ्दै गरेको छोरीलाई हेऱ्यो भने पनि के भइरहेछ बा, टेन्सन छ, पछि जाँच छ भने ऊ पनि तनाव लिइरहेको छ।
पार्टी आधारमा व्यवस्था छ जो हाम्रो देशको जातीय सङ्गठन, जातीय चाहिँ व्यवस्था हो, पहिलेदेखि नै आयो, यो अहिले हट्दै पनि हट्नेवाला छैन।
80-90 जनामा म सकारात्मक सोच देख्दिनँ। आशावादी नै हुनुहुन्न तपाईँहरू, आशावादी हुनुहोस्। गर्न सकिँदैन भन्ने होइन, अब मैले के गर्ने भन्ने कुरा सोच्नु पर्यो। तपाईँहरू आफूले के गर्ने, जहिले पनि के भनिरहेका छौँ भने हामीहरूले के पनि गरेनौँ, केही भएकै छैन यो देशमा भन्ने छ। गर्न सकिँदैन भन्ने होइन, हामी सक्छौँ भन्ने सोच अब हामीहरूले बनाउन जरुरी। मान्छेले जहिले पनि के खोज्छ भने राम्रै ठाउँ खोज्छ। मेरो त इच्छा छ, सकिन्छ, गर्न सक्छौँ, तपाईँहरू हामीहरू मिलेर गर्ने हो। यो सकारात्मक सोच र जय नेपाल फाउन्डेसन जुन भनेको छ नि, त्यो सकारात्मक सोचलाई कसरी लिनुभएको छ तपाईँहरू? केलाई सकारात्मक सोच भन्ने? म त साथीहरूसित भेटिरहेका हुन्छु, दिनको 100 जना त भेटेका हुन्छु। 80-90 जनामा म सकारात्मक सोच देख्दिनँ। आशावादी नै हुनुहुन्न तपाईँहरू, आशावादी हुनुहोस्। गर्न सकिँदैन भन्ने होइन, अब मैले के गर्ने भन्ने कुरा सोच्नु पर्यो। तपाईँहरू आफूले के गर्ने, आशावादी भएन हामी। आशावादी नभएपछि के हुन्छ भने तपाईँहरू बिरामी पर्नुहुन्छ, किनभने त्यो बडीको इम्युनिटी नै कम हुँदै जान्छ, मान्छेको सोच्ने शक्ति कम हुँदै जान्छ, आत्मबल कम हुँदै जान्छ। त्यो हुनु भएन। त्यसकारण यो सकारात्मक सोचलाई अझ हामीहरूले बढाउँदै अगाडि लग्दै गऱ्यौँ भने पक्कै पनि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। गिरिजाप्रसाद कोइरालाको बारेमा भन्नुपर्दा एउटा स्टोरी, हुन त धेरै स्टोरी छ, एउटा स्टोरी चाहिँ नि भनिहाल्नु सानै हुने। उहाँ मोरङको जिल्ला सभापति हुनुहुन्थ्यो अनि बीपी कोइरालाले उहाँलाई के भन्नुभयो भने, गिरिजा त यसपटक नउठ भनेर भन्नुभयो। उहाँले हुन्छ, एकदम आदर गर्ने गिरिजा माने बीपीले भनिसकेपछि हुन्छ सान्दाजु म भइहाल्छ नि भन्नुभयो। त्यसपछि जसलाई बनाउनु थियो उहाँले गएर के भन्नुभयो बीपीलाई भने, होइन सान्दाजु, गिरिजाबाबु पनि उठ्नु पर्यो, म पनि उठ्ने र गिरिजाबाबु हार दिनु पर्यो भनेर भन्नुभयो। त्यो गिरिजाबाबुले मान्नु भएन र उहाँ त्यसपछि कहाँ जानुभयो थाहा छ? आफ्नो साथी मनहरी बराल, तपाईँहरू धेरैले सुन्नुभएको होला, यताका साथीहरूले त सुन्नुभएको छ, तपाईँहरूले सुन्नुभएको होला, मनहरी बराल पुरानो साथी उहाँको, उहाँलाई लिएर भुटान जानुभयो। भुटानमा गएर अहिले भुटान पिपुल्स पार्टी भन्ने तपाईँहरूले सुन्या होला, त्यो पार्टी खडा गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला। त्यो आत्मबल, त्यो सकारात्मक सोच राखेको भएर उहाँले यो गर्नुभएको होला नि त। उहाँका धेरै स्टोरीहरू छन्, तपाईँहरूसित बसेर कुनै दिन गरौँला गफ, त्यो बेग्लै कुरा भयो। तर हामीहरू जहिले पनि के भनिरहेका छौँ भने हामीहरूले के पनि गरेनौँ, केही भएकै छैन यो देशमा भन्ने छ। म त इन्डियामा पढेको डाक्टर मान्छे, मेडिकल प्रोफेसनको डाक्टर, सबैले चिन्नुहुन्छ, कसै कसैले चिन्नुहुन्न होला। मेरा साथीहरू करिब करिब सबै अमेरिका र युके गए, तर इन्डियामा जब डेभलप हुँदै गयो मेडिकल फेसिलिटिजहरूको, बिस्तारै उनीहरू घर फर्किँदै आए। अहिले 80-90% मेरा साथीहरू इन्डियामा आफ्नै थाक थलोमा बसेर कोही बङ्गलोरमा होलान्, कोही दिल्लीमा होलान्, कोही मेरठमा होलान्, कोही कलकत्तामा होलान्, आफ्नो आफ्नो ठाउँमा आएर बसेका छन्। गर्न सकिँदैन भन्ने होइन, हामी सक्छौँ भन्ने सोच अब हामीहरूले बनाउन जरुरी। विदेशमा गएकाहरूलाई हामीहरूले गाली गरेर पनि केही फाइदा छैन। किन गाली गर्ने? मान्छेले जहिले पनि के खोज्छ भने राम्रै ठाउँ खोज्छ। म आफैलाई हेर्छु, मेरो पुर्खालाई हेर्छु, कृष्णप्रसाद कोइरालालाई यसो सोचौँ, उहाँ विराटनगर किन जानुभयो? विराटनगर बस्नुभयो, तर रङ्गेली त्यो बेला सदरमुकाम थियो। उहाँले त्यहाँ अस्पताल बनाउनु भयो विराटनगरमा, स्कुल बनाउनु भयो, मन्दिर बनाउनु भयो। अनि बिस्तारै बिस्तारै उहाँको इच्छा त के भने विराटनगरलाई सदरमुकाम बनाउनु भयो सदरमुकाम। त हामी पनि माने विराटनगरमा जन्मियौँ, बीपी त बनारसमा जन्मिनुभयो, तर धेरै त विराटनगरमा हामी बस्यौँ नि त। हो त हामी सिन्धुलीको हो नि, यसै हेर्नु हो भने हामीहरूको पुर्खा त सिन्धुलीको हो। त मान्छेले आफ्नो थाक थलोहरू चेन्ज गरिरहेका हुन्छ। अहिले समस्या के भएको छ हामीहरूको भने गाउँघरमा सडक पुग्यो, विकास पुगिरहेका छ, तर तपाईँको मानिसको माइग्रेसन चाहिने काठमाडौँ, विराटनगर, पोखरा, वीरगञ्ज यस्तो ठाउँमा भइरहेको छ, बुटवल। त्यो कुरालाई हामीहरूले कसरी म्याच गर्ने, त्यतातिर हामीहरूको सोच अगाडि बढाउनुपर्छ। जय नेपाल फाउन्डेसनले यस्ता कुराहरूमा आफ्नो ध्यान पुर्याउँछ भन्ने विश्वास लिएको छु। नेपाली कङ्ग्रेसको कुरा गरौँ, सभापतिजीलाई त म फेसबुक त धेरै हेर्दिनँ, सामाजिक सञ्जालहरू, तर तपाईँहरूले गाली गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। उहाँले गरेको योगदानलाई होइन, सुन्नु पर्यो। म राम्रै कुरा भन्दैछु सभापतिजी, मेरो कुरा सुन्नुहोस् न, म राम्रै कुरा भन्दैछु। सकारात्मक सोचले उहाँ तपाईँहरूले कहिले लेख्नु भएको छ म सोध्दैछु, तपाईँहरूलाई सोध्दैछु। सायद उहाँहरू जस्ता व्यक्तिहरूले बीपीको आह्वानमा जेल नगएको भए, डन्डा नखाएको भए, दुःख नगरेको भए तपाईँहरू यहाँ हुनुहुन्थ्यो भनेर म सोध्छु। तपाईँहरूले कहिले सोच्नु भएको छ यो कुरा? हामीहरूले सोच्न पर्यो। हाम्रा पुर्खाहरूले, हाम्रा सिनियरहरूले गरेको राम्रो कामहरूको पनि हामीहरूले भन्न सक्नुपर्छ। नेगेटिभ कुरालाई मात्रै हामीहरूले अगाडि बढायौँ भने हामीहरूको सोचै निराशाजनक हुन जान्छ। त्यसकारण पोजिटिभ उसबाट सोचौँ हामी। नेपालमा केही गर्न सकिँदैन भन्ने होइन, मेरो त इच्छा छ, सकिन्छ, गर्न सक्छौँ, तपाईँहरू हामीहरू मिलेर गर्ने हो। 7 सालको क्रान्ति सक्सेस हुन्छ भन्ठाने थियो कसैले, तर नेपाली कङ्ग्रेसको अगुवाईमा भएको होइन। 46 सालको जनआन्दोलन सक्सेस हुन्छ भन्ठाने थियो, मैले त लागेको थिएन त्यो बेला, हामीले पनि डन्डा खाएको, जेल गएको त्यो बेला, मलाई लागेको थिएन, कति त जन्मिनै भएको थिएन होला त्यो बेला। 62-63मा त बद्रीजी मैसँग हुनुहुन्थ्यो जेलमा, बद्री अर्याल, यो जय नेपाल फाउन्डेसनको अध्यक्ष, हामीसँगै 1.5 महिना 2 महिना कति जेल बसेको हो होइन। त हामीहरूले सक्छौँ भन्ने कुरा पहिले सोचौँ, त्यो कसरी हुन्छ? युवा पलायन भइरहेका छन्, तिनीहरूलाई कसरी एट्र्याक्ट गर्ने? तिनीहरूलाई एट्र्याक्ट गर्नलाई हामीहरूले गर्ने के हो भन्दाखेरि यहाँ रोजगारीका अवसरहरू सृजना गर्न सक्नु पर्यो। रोजगारीका अवसर सृजना गर्नलाई नेपाली कङ्ग्रेसै चाहिँदो रहेछ। किनभने 46 सालको आन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, एमालेको सरकार थियो, त्यसमा मिलिजुली थियो, तर किसुनजीले एक वर्षभित्र चुनाव पनि गराउनु भयो। त्यसपछि तपाईँको 62-63को आन्दोलन भयो, त्यत्रो खुन खराबा भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाले तपाईँको माओवादीलाई मिलाउनु भयो, अन्य दलहरूलाई मिलाउनु भयो, सबै दलहरू मिल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अप्ठ्यारो थियो, ल्यायौँ त हामीले गणतन्त्र। त्यसपछि सुशील कोइरालाले एमालेसित मिलेर संविधान जारी गर्यो। तर एउटा कुरा कमन छ, त्यो कमन के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व थियो।
अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ। म तीन चारवटा कुरा मात्रै भन्छु, त्यो केही सबैले भनिरहेका छन्। हाइड्रो पावर क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्नेछ। सोलर पावर, अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बोल्यो बेसी भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु नि, म 20 बिघा छ मेरो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो, यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ, सोच राखौँ, मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे। त किसानहरूको लागि अब हामीहरूले अलि नयाँ टाइपले हेर्नु पर्यो। त्यो के भनेदेखि अब यो धान खेती या तपाईँको दलहनहरू भन्छ, दालहरू, यिनीहरू गरेर मात्रै हुनेवाला छैन। अलि हाई क्रप हिसाबले हामी जानु पर्यो। चियाको भयो, कफी तपाईँहरूलाई थाहा छ, वर्ल्डको 4th best coffee नेपालमा प्रडक्सन हुन्छ, त्यसलाई बढाउँ हामी, अगाडि लगाउँ, विदेशमा पठाउँ, चल्छ त, गरिरहेका छन् मान्छेले, चिया पनि गरिरहेका छन्। तपाईँ इलामको त्यो चापागाईको एउटा चिया बगान छ, त्यहाँ जानुहोस्, उहाँको 90% टी सबै जर्मनी जान्छ। गर्नेले गरिरहेका छ, हामी खालि कुरा मात्रै गरिरहेका छौँ। त सकारात्मक भएर हामी सोच्नु पर्यो। अब हाई क्रपमा हामीहरूले ध्यान दिनु पर्यो भन्ने मेरो भनाइ। तेस्रो कुरा, अब हामीहरू यो डिजिटलाइजेसनको कुरा गर्छौँ, आइटीका कुरा गर्छौँ, त्यो त ठिक छ, राम्रो हो, तर किसानको उसमा किसानलाई कसरी हामीहरूले डिजिटलाइजेसनको फाइदा पुर्याउने त्यो त हेर्नु पर्यो नि। अरू देशमा छ, उनीहरू ड्रोन चलाएर तपाईँको यो मल खादहरू हालिरहेका छन्, त्यहाँबाट तपाईँको प्राइस त्यहीँबाट थाहा हुन्छ, उत्पादन त्यहीँबाट बढिरहेको छ। यो कुराहरू तल्लो तहको उसको लागि चाहियो। त्यसको लागि के चाहियो भन्दाखेरि सिटिभिटीको राम्रो ट्रेनिङहरू, स्कुल्सहरू खोल्नु पर्यो। साथै प्रदेशमा राम्रो खोलौँ सिटिभिटीको। हेल्थ र एजुकेसनलाई सामाजिक सुरक्षासित जोडेर अगाडि गयौँ भने पक्कै पनि। र टुरिज्म तपाईँको कस्तो छ भने हाम्रो छिमेकी देशमा बाट त्यहाँको प्रधानमन्त्रीजी मुस्ताङ जानुभयो, मुक्तिनाथमा भिड लागेको छ भारतीयहरूको। लगाउँ न, प्रधानमन्त्री उप प्रधानमन्त्री जो जो बाहिरको हुनुहुन्छ उहाँहरूलाई अरू अरू ठाउँमा लगाउँ। हाम्रो religious tourism, cultural tourism, adventurous tourism, spiritual tourism, यो हिमाल चढ्नेहरू त टुरिज्म भइहाल्यो यिनीहरू त। हामीहरूको धेरै अवसरहरू छ, त्यो अवसरहरूलाई हामीहरूले नगुमाउँ। अब हामीहरूले गुमाउन थाल्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, पक्कै हो त्यो चाहिँ। र अर्को कुरा, मेरो आफ्नो इच्छा, प्रति व्यक्ति तल्लो तहको मानिसलाई 50,000 रुपियाँ तलब आउन सक्ने हामीले बनाउन सक्यौँ भने नेपाल खुसहाल देश हामीहरूले बनाउँछौँ भन्ने सकारात्मक सोचको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
मेहनत गर्नुभएको छ, त्यो मेहनतको लागि तपाईँहरू सबैप्रति म हार्दिक सम्मान प्रकट गर्छु। तपाईँको यो मेहनतमा तपाईँको बुवाले, आमाले, दाइले, दिदीले ठुलो मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि बधाई छ। तपाईँहरूको स्कुलले पनि एकदमै धेरै मद्दत गरेको छ, स्कुललाई पनि धेरै धेरै बधाई छ। तपाईँले आज एसईईमा जे ल्याउनु भएको छ त्यसको सेन्टरमा तपाईँ हुनुहुन्छ, तर यो टिमवर्क हो। तपाईँ, तपाईँको फ्यामिली, तपाईँको टिचर, तपाईँको स्कुल मिलेर एउटा रिजल्ट ल्याउनु भएको छ। तपाईँहरूको टिमवर्कको लागि पनि धेरै धेरै बधाई छ। तपाईँहरू अहिले एउटा कन्फ्युजनमा हुनुहुन्छ र एकदमै नेचुरल। अब केही दिनपछि तपाईँले कक्षा 11 जोइन गर्नुपर्छ। साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि, कोही साथीले नर्सिङ पढौँ भनिरहेको होला, कसैले होटल म्यानेजमेन्ट पढौँ भनिरहेको होला, कसैले IT पढ्यो भने काम पाइन्छ भनिरहेको होला, तपाईँको दाइले एउटा कुरा भनिरहेको होला, दिदीले एउटा कुरा भनिरहेको होला, बेलुका तपाईँको साथीले सोसियल मिडियामा अर्कै कुरा भनिरहेको होला। यहीँ बाहिर तपाईँ अहिले जानुभयो भने यत्रो धेरै स्टलहरू छ, फरक फरक स्टलमा फरक फरक कुराहरू देख्नुहुन्छ, के छान्ने होला भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ। तपाईँको बेलामा सबैजना कन्फ्युज भएर आएको। म पनि क्लास 10 सकिसकेपछि साइन्स पढ्ने हो कि, त्यो बेलामा हाम्रो बेलामा 11 12 भनेर हुँदैन थियो, तर अहिलेको जस्तै हो, साइन्स पढ्ने कि कमर्स पढ्ने कि भन्ने कन्फ्युजन मलाई पनि भएको हो, सबैलाई भएको हुन्छ। यसलाई एकदम नेचुरली लिनुहोस्। तर के पढ्ने डिसाइड गर्नुभन्दा पहिला 10 पटक सोच्नुहोस्, सोचेर निर्णय लिनुहोस्, तर धेरै टेन्सन पनि नलिनुहोस्। तपाईँले अहिले पढ्ने कुरा सोचेको भन्दा फरक भयो भने तपाईँको लाइफ सधैँभरि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने छैन। भोलि गएर बाटो बदल्न पनि पाइन्छ। धेरै तनाव नलिनुहोस्। अहिले बर्बाद भइहाल्छ कि सकिहाल्छ कि अहिले नै सबै कुरा कि होइन। तपाईँले एसईई दिनुभएको छ, एसईई पास गरेपछि के लाग्छ? सबै कुरा सकियो जस्तो लाग्छ। अब 11 12 आउँछ, 11 12 पढेपछि पनि त्यस्तै लाग्छ, अलि पछि नयाँ कुरा आउँछ त्यस्तै लाग्छ। अब लाइफभरि यस्तो हुँदै जान्छ। त्यही भएर यसको बारेमा पनि धेरै तनाव नलिनुहोस्। तर एउटा कुरा भने खास गरी हामी अगाडि बसेको मान्छेले बुझिदिनुपर्छ। हामी अगाडि बसेकोलाई के लाग्छ भने हाम्रो पालोमा एकदमै धेरै गाह्रो थियो, स्कुल पनि हिँडेर जानु पर्थ्यो, कतिजनालाई त स्कुल जानको निम्ति नै कतै गएर डेरा लिएर बस्नु पर्थ्यो। अहिलेको यो भाइ बहिनीहरूलाई एकदम सजिलो छ भनेको जस्तो लाग्छ, तर त्यस्तो होइन। मेरो बुवाहरूको पालाको गाह्रो बुवाहरूको बेलाको गाह्रो थियो, मेरो बेलाको गाह्रो मेरो बेलाको गाह्रो थियो, उनीहरूको बेलाको अप्ठ्यारो पनि उनीहरूको बेलाको आफ्नै अप्ठ्यारोको कथा छ। हाम्रो पालोमा एउटा सजिलो थियो, स्कुल सकियो, त्यसपछि एउटा विषय छान्यो, मैले साइन्स छानेँ। साइन्स छानिसकेपछि त्यसपछि नेक्स्ट स्टेप पनि क्लियर थियो, 11 12 पढेपछि इन्जिनियरिङ पढ्ने वा एमबिबिएस पढ्न जाने, एकदम सजिलो थियो। एउटा स्किल जाने भने पुग्थ्यो। कोही एकजना मान्छेलाई माइक समातेर रेडियोमा बोल्न आयो, जिन्दगीभर रेडियोमा काम गर्न पायो। कोही एकजना मान्छेलाई क्यामेरा चलाउन आयो, लाइफभरि क्यामेरा चलायो भयो। कोही एउटा मान्छेलाई गाडी चलाउन आयो, लाइफभरि गाडी चलायो भयो। एउटा कुरा सिक्यो, एउटा कुरा पढ्यो भने पुग्थ्यो। तर अहिले उनीहरूको बेलामा यस्तो सजिलो छैन। अहिलेको नयाँ अध्ययनले के भन्छ, कुनै पनि एउटा सिकेको स्किलको लाइफ अहिले घटेर जम्मा 4 वर्ष मात्रै हुन्छ भन्छ। अझ अलि पछि त स्किलको लाइफ घटेर 2 वर्ष मात्रै हुन्छ। यिनीहरू अहिले पढ्छन्, पढेर कुनै कुरा सिक्यो, त्यो सिकेर पढाइ सकिन पाउँदा नपाउँदै संसारमा यस्तो नयाँ कुरा आइसकेको हुन्छ कि सिकेको कुरै काम लाग्दैन। अब के सिक्ने हो, अब के पढ्ने? आज बल्ल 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 दुःख गरेर एउटा कुरा पढ्यो, पढेर सक्यो, नयाँ कुरा आउँछ, के सिक्ने के सिक्ने भन्ने हुन्छ। त्यसपछि त्यसले बढाउने, त्यो प्रतिस्पर्धाले बढाउने तनावले कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। त्यसैले हाम्रो बेलाको भन्दा उनीहरूको बेला झन् गाह्रो छ, उनीहरूलाई झन् अप्ठ्यारो छ। उनीहरूको कुरा हामीले सुनिदिनुपर्छ, उनीहरूको कुरा हामीले बुझिदिनुपर्छ। उनीहरूको अगाडिको बाटो सजिलो छैन। हेर्दा सजिलो लाग्छ, बत्ती बलेको छ। हाम्रो पालामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हाम्रो पालामा फोन गर्न अर्काको घर जानु पर्थ्यो। अहिले उठ्न साथै खल्तीमा फोन छ भनेर हुँदैन। लाइफमा नयाँ च्यालेन्जहरू आएको छ। त्यसैले उनीहरूसँग बसेर हामीले कुरा गरेर उनीहरूलाई भन्नुपर्छ, अब के सिक्ने कुरा मात्र महत्त्वपूर्ण होइन, कसरी सिक्ने भन्ने कुरा पनि एकदमै धेरै महत्त्वपूर्ण हो। त्यसैले मैले तपाईँहरूमध्ये कोही 11 पढ्दै जानुहुन्छ, 11 पढ्न जानुभएको छ, कुनै एउटा प्लस टूमा भर्ना हुनुभयो, 11 पढ्नुभयो, तपाईँकोसँग यो फोन छ, तपाईँले यो फोनमा अहिले बेलुका गएर यो फोनमा तपाईँ जानुभयो, फोनमा गएर तपाईँले एउटा इक्जाम्पल दिएर भन्छु, तपाईँले एउटा साइट खोल्नुभयो, EDX एडेक्स भन्ने साइट खोल्नुभयो, अथवा तपाईँले अर्को एउटा साइट भन्छु म, कोर्सेरा भन्ने खोल्नुभयो, अथवा तपाईँले अर्को साइट भन्छु म, खान एकाडेमी भन्ने खोल्नुभयो, अथवा तपाईँले फ्री कोड क्याम्प भन्ने साइट खोल्नुभयो। त्यो साइट खोलेर तपाईँ यो तपाईँकै स्मार्टफोनमा जानुभयो भने तपाईँले संसारको 101 प्रसिद्ध युनिभर्सिटीहरूको, अमेरिकाको, बेलायतको, युरोपको, भारतको युनिभर्सिटीको क्लासरुममा पढाइ हुने जस्तै पढाइ, केही केहीको पैसा तिर्नुपर्छ, तर बहुसङ्ख्यक कुरा तपाईँले फ्री बेलुका गएर तपाईँको फोनमा पढ्न पाउनुहुन्छ। आज बेलुका गएर तपाईँले आफ्नो फोनमा गएर हेर्नुभयो भने फोनमा पढ्न पाउनुहुन्छ। तपाईँ 11 र 12 म्यानेजमेन्ट पढिरहेको बेलामा तपाईँले के सोच्नु पर्यो भने यो बेलामा युरोपको विद्यार्थीले, अमेरिकाको विद्यार्थीले, भारतको विद्यार्थीले जे पढिरहेको छ, मैले नेपालमा पढिरहेको प्लस उनीहरूले पढिरहेको जस्तो हिजो इम्पोसिबल थियो आजभन्दा 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि, अहिले पोसिबल छ। किन पोसिबल छ भने मसँग पनि इन्टरनेटको एक्सेस छ। इन्टरनेटको एक्सेस बेलुका गएर टिकटक हेर्नलाई मात्र होइन, इन्टरनेटको एक्सेस रिल बनाउनलाई मात्र होइन, त्यो पनि हो, टिकटक पनि बनाउने, रमाइलो गर्ने, यो बेला पनि रमाइलो गर्ने हो, तर बेलुका गएर आफूसँग भएको टेक्नोलोजीको त्यो एक्सेस लिएर के सिक्ने कुरा भन्ने सँगसँगै कसरी सिक्ने भन्ने कुरा पनि सँगसँगै आफूले लिने पनि हो। किनकि मैले अघि भने तपाईँले त्यो बानी बसाल्नु भयो भने म क्लासरुममा गएर मात्र पढ्ने होइन है, मैले वरिपरि के भइरहेको छु भन्ने कुरा थाहा पाउनुपर्छ। यति नयाँ कुरा आएको छ, म त्योसँग वेल इक्विप्ड हुनुपर्छ भनेर थाहा पाउनु भयो भने तपाईँले आफूले आफूलाई यति तयार गर्नुहुन्छ, तपाईँले स्किल सिक्नुभयो, 2 वर्षपछि स्किल काम नलाग्ने भयो, तर तपाईँसँग फाउन्डेसन बन्यो भनेदेखि पनि you can compete with that. त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो अहिले। त्यसैले अहिले 11 12 पढ्न जानुभएको तपाईँ जति स्टुडेन्ट्सहरू हुनुहुन्छ, मेरो तपाईँहरूलाई एकदम धेरै शुभकामना छ। धेरै पनि तनाव नलिनुहोस्, लाइफ यसरी नै बढ्छ। म त हेर्नुहोस् त, मैले अहिले भन्छु, अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। प्रधानमन्त्री हुनलाई बसिरहेको मान्छे हेर्छु, उसलाई पनि तनाव छ, छैटौँपट्टि हुन पाउला कि नपाउला, सातौँपट्टि हेर, माथि 70 वर्ष नआएको मान्छेलाई पनि तनाव छ। मेरो चाहिँ 6 कक्षा पढ्दै गरेको छोरीलाई हेऱ्यो भने पनि के भइरहेछ बा, टेन्सन छ, पछि जाँच छ भने ऊ पनि तनाव लिइरहेको छ। जिन्दगी यस्तै त हो नि, कति लिने जिन्दगीमा? नयाँ कुरा सिक्दै पनि जाने, कम्पिट पनि गर्दै जाने, आफूलाई तयार पनि गर्दै जाने, कहिलेकाहीँ फेल भइन्छ। अहिले 4 GPA ल्याउने विद्यार्थीलाई मैले सम्मान गर्छु, तपाईँहरूलाई एकदम धेरै बधाई छ। तर यो 4 GPA ल्याउँदै गर्दा पनि त्यसलाई एकदम ह्युमिलिटीसँग, मैले राम्रो गरेँ ठिक छ, त्यसलाई पनि धेरै राम्रो गर्दै गर्दा पनि धेरै मातिएर होइन, धेरै नराम्रो गर्दै गर्दा धेरै आत्तिएर पनि होइन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, लड्दै जाने, उठ्दै जाने। जिन्दगीमा रिलेसन्स पनि त्यही हेर्नुहोस्, तपाईँको अब नयाँ नयाँ साथी बन्छ, कोही साथीसँग झगडा हुन्छ, कोही साथीसँग राम्रो सम्बन्ध हुन्छ, रिलेसन्सहरू पनि बन्छ, भत्किन्छ। यसलाई पनि धेरै सिरियसली कसैले पनि नलिनुहोस्। नयाँ साथी बन्छ, कोही साथी मनपर्छ, अब तपाईँलाई केटा मनपर्छ, केटी मनपर्छ, मन परेको मान्छेले अर्को मन पराइदिन्छ, के गर्ने? मन पराओस्, आफूले पनि अर्को मन पराइदिने, यस्तो गर्दै जाने हो। लाइफमा रमाइलो, टेन्सन बिस्तारै बिस्तारै सिक्दै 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 यसरी बाँच्ने हो। यति धेरै तनाव लिएर मानौँ कि जिन्दगी मेरै टाउकोमा मात्र आएको छ, बर्बाद भयो, सकियो, मेरो केही पनि बाँकी छ भनेर होइन। सिक्दै पनि जाने, रमाइलो पनि गर्दै जाने, नयाँ कुरा गर्दै पनि जाने। र एउटा कुरा मात्र तपाईँलाई भन्छु, तपाईँहरू जस्तो मभन्दा तपाईँहरू, म हेर्नुहोस्, मभन्दा तपाईँले बढी जान्नुभएको छ भन्ने म विश्वास गर्छु, किनकि तपाईँहरू मभन्दा धेरै यङ हुनुहुन्छ, तपाईँले मैले भन्दा धेरै नयाँ कुराहरू सिक्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। त्यसैले मलाई मभन्दा बढी तपाईँलाई विश्वास, मभन्दा पछाडि आउने जेनेरेसनले मभन्दा राम्रो गर्छ भन्ने मान्छु। तर एउटा कुरामा मात्रै डर छ। डर के कुरामा हो भने तपाईँहरू धेरै छिटो कुरा पत्याइदिनुहुन्छ। मैले भनेको कुरा पनि नपत्याउनुहोस्, सोच्नुहोस्। आज यो आएर बोलेको मान्छे को रहेछ भनेर मेरो बारेमा खोज्नुहोस् मलाई, अनि तपाईँले बल्ल जज गर्नुहोस्। एउटा मान्छे आएको छ, एउटा कुरा भनिदिएको छ, बेलुका यसो फेसबुक हेऱ्यो, रिल हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, एउटा मेसेज आयो, त्यसको भरमा धारणा बनायो। यति छिटो दौडिनुहुन्न, एकछिन सम्हालिनुपर्छ, एकछिन अडिनुपर्छ, क्वेसन गर्नुपर्छ। आफूले सुनेको कुरालाई कम्तीमा दुईपटक क्वेसन गर्नुपर्छ, यो ठिक हो कि होइन भनेर।
त्यो हेबिट डेभलप गर्न सक्यो भने यो जेनेरेसनले गर्छ। तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, व्यक्तिले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। दुइटै रङ। देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्। र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्। मजाले यो हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, कति नयाँ कुराहरू भइरहेको छ लाइफमा, कति कति नयाँ कुराहरू आइरहेको छ भन्ने कुरा गर्दै गर्दै जानुभयो भने मलाई के विश्वास छ भने यो जेनेरेसनले हामीहरू नेपालको लामो समयदेखिको हाम्रो डेभलपमेन्ट भएन भनेर जुन हामी छटपटाइरहेका छौँ, केही कुराहरू भएको छ, केही कुराहरू जुन जम्प गर्नुपर्ने छ, यो जेनेरेसनले हाम्रोभन्दा धेरै बढी राम्रो कुराहरू गर्न सक्छ भन्ने विश्वास राख्दै र जति पनि स्कुल्सहरू, नगरपालिकाको उपमेयर साहब यहाँ हुनुहुन्छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, अहिले पनि हामीले सुन्यौँ, तपाईँहरूलाई पनि धेरै बधाई छ, टिचर्सहरूलाई एकदम धेरै बधाई छ, तपाईँहरूले धेरै ठुलो कुरा यो भाइ बहिनीहरूलाई दिनुभएको छ र यहाँको कम्युनिटी सबै मिलेर यो भाइ बहिनीहरूलाई योभन्दा अगाडिको यात्रामा हामी सबैले मिलेर मद्दत गर्नुपर्नेछ। सबैको साथ सहयोग पाएर उनीहरू एकदम रेस्पोन्सिबल सिटिजन बन्छन् र आफ्नो लाइफमा सफल हुन्छन् भन्ने विश्वास राख्दै फेरि एकपटक परिवर्तन नेपालका सुशीलजी लगायतको टिमलाई यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको म हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। म आदरणीय मान्य गगन कुमार थापाज्यूलाई म धेरै।
सकारात्मक सोच र जय नेपाल फाउन्डेसनले जो चाहिँ यो कार्यक्रम गर्नुभएको छ, यसका लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सोभिमा विजयीहरूलाई पनि साथीहरूलाई पनि प्रमाणपत्रको व्यवस्था गर्नुभएको छ, यो पनि राम्रो कुरा हो, धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा भन्नु छैन। हेर्नुहोस्, स्वर्गीय गिरिजाप्रसाद गिरिजाबाबु र मेरो बिचमा हाम्रो झगडा पनि भएको मलाई थाहा छ। के अरे हाम्रो चाहिँ एकदमै त्यो भएको के अरे अब उहाँले पार्टीबाट निकालिदिनु भयो उहाँले, म अर्को पार्टी खोलेँ फेरि मैले। त्यस कारण चाहिँ अनि मैले एकपल्ट के भनेको थिएँ भने राजाले मलाई खोस्यो, अनि मैले गिरिजा र ज्ञान त एउटै हुन् भनेको थिएँ मैले। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्री निकाल्यो भनेर के मैले त्यस्तो हाम्रो सम्बन्ध हो। तर अनि त्यस पछाडि के भनेपछि यो राजाले शाही आयोग गठन गरेर मलाई जेल हाल्यो, त्यो शाही मान्दै मान्दैन भनेर मैले बयान दिन जे गर्छौ गर भनेर मैले भने। त्यस बेला चाहिँ नि वास्तवमा भने अरू कसैले मुद्दा संसदबाट चुनाव जितिहालेँ, छुटिहालेँ म। छुटेपछि के भने गिरिजाबाबुले चाहिँ मलाई भेट्न आउँदा थियो त्यहाँ, राजाले थुन्या बेला पछि राजा मिल्नु भनेकै छु मैले के छ र मलाई भने मैले। अनि त्यहाँबाट चाहिँ मैले फेरि पार्टीमा हामी एक भएर गऱ्यौँ। अनि गिरिजाप्रसाद कोइरालाजीले चाहिँ नि प्रयोग गर्नुभयो र हाम्रो एकता हाम्रो भयो। अब जहाँसम्म गिरिजाप्रसाद कोइरालाजीको कुरा गर्दाखेरि उहाँ धेरै लडाकु व्यक्ति हो, उहाँ नभए भए आज गणतन्त्र आउनै थिएन, त्यस्तो आँटिलो व्यक्ति हो, हिम्मत व्यक्ति हो। त्यो गणतन्त्र उस बेला मान्छे सोच्नु सक्दैन थियो गणतन्त्र ल्याउनु भनेर, उहाँले हिम्मत गर्नुभएकै हो। उहाँले यो के अरे यो अरू पार्टीसँग सरसल्लाह गरेर संविधान सभाबाट, पहिलो संविधान सभाबाट संविधान बनेन, तर गणतन्त्र चाहिँ पहिलो संविधान सभाको पहिलो दिनै पास भयो। त्यस कारण गणतन्त्र ल्याउने सच्चा माने भन्ने भने गिरिजाप्रसाद जान्छ पहिलो श्रेय, उहाँले गणतन्त्र ल्याउनु भएको हो। त्यस्तो चाहिँ नि उहाँ व्यक्ति हो। त्यस कारण चाहिँ नि अहिले यस मानेमा नेपालको इतिहासमा गणतन्त्र स्थापना गर्न हिम्मत गर्ने, गणतन्त्र स्थापना गर्न सक्ने, त्यसलाई लड्ने जनमत सिर्जना गर्न सक्ने व्यक्ति भनेको गिरिजाप्रसाद कोइराला हो। त्यसकारण चाहिँ नि उहाँका अरू सबै कुराहरू होला, आलोच्य कुराहरू होला, तर एउटा महत्त्वपूर्ण कुरा यिनै हुन्। आज उहाँले गर्दाखेरि आज गणतन्त्र भएको छ। आज गणतन्त्र भएर चाहिँ नि आज चाहिँ देश अगाडि बढिरहेको छ। सारा देश गणतन्त्र मात्रै होइन, संहिता पनि उहाँले नभएको संहिता पनि आउँदैन थियो। त्यसकारण सङ्घीय गणतन्त्र स्थापना, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने व्यक्ति गिरिजाप्रसाद हो। उहाँले नै गरेको यो चाहिँ अगाडि बढाएको कार्यक्रममा उहाँको डेथ भइहाल्यो। त्यस पछाडि पनि चाहिँ हामीले गणतन्त्र ल्यायौँ। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यस्तो चाहिँ आज सङ्घीय गणतन्त्र आएको छ र सङ्घीय शासन प्रणाली पनि आएको छ। यसमा केही समस्याहरू आउँछन्, बिचबिचमा आएका छन्। समस्या आउन डेमोक्रेसीमा चाहिँ ठुलो मान्नु हुँदैन राष्ट्रको दिनमा, तर समाधान पनि हामीले गर्दै जानुपर्दछ। त्यसैले चाहिँ नि यो संसारभरि नै यो चाहिँ नि जो गणतन्त्र आएका देशहरू छन् तिनीहरूलाई चाहिँ नि सच्चा मानेमा गणतन्त्र गर्नका लागि चाहिँ नि इस्टाब्लिस गर्न लागि धेरै समय लाग्यो, तर नेपालमा चाहिँ समय पनि लागेन। छिटो चाहिँ हामीले गणतन्त्र चाहिँ स्थापना मात्रै होइन, सुदृढीकरणमा पनि हामी देशमा गइसकेका छौँ र सबै पार्टीहरू गणतन्त्रको उसमा हुनुहुन्छ, पक्षमा हुनुहुन्छ। तर केही कुराहरूमा तपाईँहरूलाई थाहा छ, अहिले हाम्रो देशको भूगोल, हाम्रो देशको जातीय संरचनाले गर्दाखेरि हाम्रो देश पहाड हिमाल मधेस देश हो। यसका अत्यन्तै सुन्दर देश पनि छ। माउन्ट एभरेस्टदेखि लिएर घना जङ्गल, डेन्स फरेस्ट पनि हाम्रो देशमा छ। अहिले पनि 40% जङ्गल हाम्रो देशले मात्रै बचाउन सकेका छ। यस मानेमा हाम्रो देशलाई चाहिँ नि वास्तवमा हामीलाई अरू देशबाट सहायता पनि लिन सक्दछौँ हामीहरूले। यस्तो जङ्गल बचाउने देश नेपाल मात्रै रहेको छ। त्यस कारण नेपालमा चाहिँ अहिले कोपले त्यो चाहिँ नि क्लाइमेट चेन्ज जो संसारभरि भइरहेको छ, हिमालहरू पग्लिरहेका छन्, ग्लेसियरहरू फुटिरहेका छन्, पग्लिरहेका छन् र क्लाइमेट चेन्जले जो समस्या ल्याएको छ त्यसले पनि हाम्रो देशमा चाहिँ कमसेकम चाहिँ हाम्रा हिमालहरू आज चाहिँ डाँडाहरू नाङ्गा भइसकेका छन्। त्यसलाई एकातिर बचाउनु छ, त्यसको लागि पनि हामीले काम गर्नु छ। त्यसको लागि जङ्गल बचाउनु छ एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ हामीले यो चाहिँ नि हिमाल बचाउनु छ। त्यसका लागि अहिलेको बेला फोसल फ्युल जसलाई भन्छ, फोसल फ्युललाई कम गरेर चाहिँ नि जस्तो अघि डाक्टर शेखर कोइरालाजीले भन्नुभयो, सौर्य ऊर्जा भन्नुभयो, त्यति मात्रै होइन, वास्तवमा यो इलेक्ट्रिक हाम्रो देशमा सबभन्दा बढी बिजुली पैदा हुने देश हो। त्यस कारण चाहिँ हाम्रो देशमा चाहिँ इलेक्ट्रिक भेहिकलदेखि लिएर सबै कुराले चाहिँ इलेक्ट्रिक चुलदेखि लिएर सारा कुरा इलेक्ट्रिक हुन सक्दछ। त्यसले गर्दाखेरि फोसल फ्युलहरू चाहिँ यो चाहिँ ग्यासकोदेखि लिएर यो चाहिँ पेट्रोलियमकोदेखि उसको चाहिँ डिजलका चाहिँ कुराहरूलाई हटाउँदै बिस्तारै बिस्तारै गाडी पनि बन्द गर्दै गयो भने नेपाल एउटा सच्चा मानेमा एउटा चाहिँ नि यो देश चाहिँ नि राम्रो देश हुन सक्छ, जहाँ चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि पोल्युसन मुक्त सरकार देश बन्न सक्दछ। त्यसमा पनि हामीले लाग्नु पर्दछ भन्ने लाग्दछ मलाई। त्यो हामीले गर्नै पर्दछ, उपाय छैन। त्यो अहिले वास्तवमा भन्ने कुरो छ। अर्कै कुरा चाहिँ नि जस्तो कुरा आएको छ, यो पेस्टिसाइडले गर्दाखेरि मल हाल्नै पऱ्यो, तर पेस्टिसाइडले गर्दाखेरि के छ भनेदेखिलाई अहिले चाहिँ धेरै ठुलो क्यान्सरहरू भइरहेको छ। त्यस कारण चाहिँ मलमा जो पेस्टिसाइड हाल्ने छँदैछ, यस कारण अर्ग्यानिक मलहरू हुन सक्दछ। यसका लागि पनि हाम्रो अहिले यो कृषि मन्त्रीजीले त्यसको लागि लाग्छु भन्नुभएको छ। हामीले अर्ग्यानिक मल हामीले चाहिँ नि नेपालमा बनिसक्यो भनेदेखिलाई नेपाल चाहिँ सच्चा मानेमा अर्ग्यानिक मल बनाउन सक्यो भनेदेखिलाई हाम्रो देशको खाद्यान्न पनि सच्चा मानेमा अत्यन्तै यो राम्रो हुनेछ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ जो यो चाहिँ पेस्टिसाइडले गर्दाखेरि जो धेरै ठुलो चाहिँ जो यो क्यान्सरहरू बढिरहेको छ त्यो पनि घटेर चाहिँ अहिले अर्ग्यानिक मलहरू ल्यायो खण्डमा हामीले त्यसलाई बढाउन सक्छौँ। यस्तोमा पनि हामी लाग्नुपर्दछ। र अरू धेरै कुराहरू मैले भनिसकेँ। नेपाल अत्यन्तै राम्रो सुन्दर देश, हिमाल छ, पहाड छ, देश छ। यो देशमा त्यस्तै किसिमको सबै जनजाति आदिवासी समुदायको यो घर हो, देश हो। सबैलाई मिल्ने किसिमको संविधान छ, सबैलाई चाहिँ अटाउने व्यवस्था, राजनीतिक व्यवस्था छ, त्यस्तो किसिमको संविधान छ। त्यसकारण चाहिँ हाम्रो देशमा हामीले चाहिँ यो बहुदलीय व्यवस्थामा कम्पिटिसन हुने स्वाभाविक कुरा हो, अब अरू उतार चढाव हुने स्वाभाविक कुरा हो। तैपनि चाहिँ अहिले यो चाहिँ जो हामीले गरिरहेका छौँ यसमा चाहिँ यसले चाहिँ नि हाम्रो चाहिँ अगाडि बढेको छ। अर्को कुरा अहिलेको हाम्रो राजनीतिक प्रणाली मात्रै होइन, हाम्रो देशको चाहिँ जो समावेशी राजनीति छ त्यसले गर्दा महिलाको, दलितको, जनजातिको सबको प्रतिनिधित्व भएको व्यवस्था छ यो। त्यसै मानेमा यो समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। त एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ। नमिले हुँदै हुँदै बाध्यतै हो यो। राम्रो कुरा पनि हो, कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै सबै गर्नुहुन्छ, त्यो काम गर्नुपर्ने समस्या हुन्छ। त्यस कारण चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टममा के छ भने विपक्षी पार्टी होस्, एक प्रतिस्पर्धी पार्टी होस्, जसको पार्टी सबैसँग एकसाथ मिलेर चाहिँ नि काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ नि सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो। त्यस कारण चाहिँ यो पनि अहिले समावेशी समानुपातिक आधारमा व्यवस्था छ, जो हाम्रो देशको जातीय सङ्गठन, जातीय चाहिँ व्यवस्था हो पहिलेदेखि नै। अब यो अहिले हट्दै पनि हट्नेवाला छैन, समय लाग्छ, तर सबैलाई ठाउँ दिने प्रतिनिधित्व बनाउने व्यवस्था पनि हो। त्यस कारण चाहिँ यो अहिले सच्चा मानेमा यो समावेशी लोकतन्त्रात्मक गणतन्त्र छ, यो अत्यन्तै राम्रो छ। तर यसलाई चाहिँ मैले भने समस्याहरू छन्, तर समस्या नभएको कुनै समाज हुँदैन, समस्या नभएको व्यवस्था हुँदैन। त्यस कारण यो समस्या भए तापनि यसलाई समाधान गर्दै अगाडि बढाएर छिटो छ छिटो हाम्रो देशलाई सम्पन्न देश बनाउन सकिन्छ। र इकोलोजिकली पनि नेपालमा अत्यन्तै ठुलो चाहिँ यो भोलिका दिनमा चाहिँ यो चाहिँ हिमालय बचाउनु छ, जङ्गल बचाउनु छ, एकातिर पहाड बचाउनु छ, साथसाथै सब गरेको खण्डमा हाम्रो देश चाहिँ सच्चामा अगाडि बढ्दछ। यही काममा अहिलेको चाहिँ यस जीपी कोइरालाको जन्मदिवसको अवस्थामा जय नेपाल फाउन्डेसनले जो गर्नुभएको छ यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै त्यस कारण चाहिँ मैले भनिसकेँ, हामी सबै अगाडि बढौँ, यही कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।